बुधबार राष्ट्रिय मानव अधिकार आयोगले गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटनाबारे छानबिन प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगले तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक तथा मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता पात्रको रूपमा कारबाहीको सिफारिस गरेको हो। आयोगले प्रतिवेदनमा ती नेताहरूबाट मानवाधिकार उल्लङ्घन भएको पुष्टि भएको तथा प्रचलित कानूनमा स्पष्ट सजायको व्यवस्था नरहेको उल्लेख गर्दै नयाँ कानून निर्माण गरी कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई सुझाव दिएको छ। प्रतिवेदन अनुसार घटनाका मुख्य कारण तत्कालीन सरकारले सामाजिक सञ्जाल प्रयोग निर्देशिका 2080 का केही प्रावधान प्रयोग गरी देशभर व्यापक रूपमा प्रयोग हुने सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध रहेको उल्लेख गरेको छ। आयोगले उक्त कदमलाई संविधानको धारा 17 अन्तर्गत रहेको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रत्यक्ष हस्तक्षेप भएको समेत ठहर गरेको छ। आयोगले भदौ 23 गतेको प्रदर्शन दबाउन सुरक्षाकर्मीले टाउको, छाती र घाँटीलाई लक्षित गरी 5.5 एमएम र 7.7 एमएमका घातक गोली प्रयोग गरेको समेत निष्कर्ष निकालेको छ। आयोगका अनुसार त्यस दिन संसद भवन घेर्न तथा ब्यारिकेड भत्काउने प्रयासका क्रममा प्रहरीले चलाएको गोलीबाट 19 जनाको घटनास्थलमै र उपचारका क्रममा थप 23 जनाको मृत्यु भएको थियो। साथै सुनसरी र झापामा थप 5 प्रदर्शनकारीले ज्यान गुमाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले भदौ 24 गतेको घटनालाई पूर्व योजना अनुसार सङ्गठित रूपमा गरिएको आपराधिक गतिविधि ठहर गर्दै नेपाल सरकारलाई त्यसबारे विस्तृत अनुसन्धान गर्न सिफारिस समेत गरेको छ। प्रतिवेदनमा देशभर एकै समयमा समान प्रकृतिका हिंसात्मक गतिविधि भएको उल्लेख गर्दै ती घटनालाई सामान्य आन्दोलन नभई सङ्गठित अपराधका रूपमा हेर्नुपर्ने निष्कर्ष निकालिएको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले आन्दोलनका क्रममा राज्य संयन्त्रबाट गम्भीर मानवाधिकार उल्लङ्घन भएको तथ्य आयोगको अनुसन्धानबाट पुष्टि भएको बताएका छन्। उनका अनुसार अनुसन्धान प्रतिवेदनमा आन्दोलन नियन्त्रणका क्रममा बल प्रयोग भएको निष्कर्षसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखमाथि निजहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न सिफारिस गरिएको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ भन्नेबारे सर्वत्र चासो भएको बेला उनले आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकार संवैधानिक रूपमा बाध्य रहेको र 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको बताए। तर सिफारिस कार्यान्वयन गर्न नसकेको खण्डमा सरकारले 2 महिनाभित्र कारणसहित आयोगलाई जानकारी गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ।
यो प्रतिवेदनले मुख्य रूपमा देखाएको विषयहरू के छ भने यसमा यो प्राप्त तथ्यको आधारमा राष्ट्रिय मानवाधिकार आयोगले केही सिफारिसहरू गरेको छ। जस्तै एउटा चाहिँ कानुन बनाएर दोषीलाई कारवाही गर्नु भन्ने विषय एउटा रहेको छ। त्यसपछि केही व्यक्तिहरूलाई मुद्दा चलाउनको लागि सिफारिस गरेको छ। त्यस्तै केहीमा निर्देशन दिने र सचेत गराउनलाई सिफारिस गरेको छ। त्यो बाहेक कतिपय विषयहरूमा अनुसन्धान गरेर सूक्ष्म अनुसन्धान जुन राष्ट्रिय मानवाधिकार आयोगको डाइरेक्ट क्षेत्राधिकारको विषय पर्दैन र फौजदारी कानुनको क्षेत्राधिकारका विषयहरू पर्छ, त्यस्ता विषयमा सूक्ष्म अनुसन्धान गरेर कारबाही गर्नु भन्ने सिफारिस गरेको छ भने अर्को चाहिँ पीडितहरूलाई क्षतिपूर्ति दिनलाई सिफारिस गरेको छ र क्षतिपूर्ति चाहिँ सबै पीडितहरूलाई समान किसिमले दिनु भन्दै गरेको छ।
यता आयोगको प्रतिवेदनमा कारबाही सिफारिस भएका नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले आफ्नो नाम कसरी आएको बारे थाहा नभएको बताए। उनले आयोगले एकपटक पनि नसोधी आफ्नो नाम जोडिएकोमा आपत्ति व्यक्त गरे।
होइन, मलाई त किन पऱ्यो नै थाहा भएन, मलाई कहिले सोधाए पनि छैन, फोन पनि गरेको छैन र मलाई नसोधी के कुरा हो भन्ने नभइकन कसरी प्रतिवेदन आयो त्यो मलाई छक्क लाग्यो। मेरो मानव अधिकारै हनन भयो मानव अधिकार आयोगबाट। कसैलाई नसोधिकन त प्रतिवेदन कसरी राख्नुभयो? मेरो फेसबुक पढ्नुभयो, त्यतिको भरमा हुँदैन,
के गल्ती गर्नुभएको थियो?
केही छैन। त्यही त मैले भने मेरो मानव अधिकार हनन भयो, प्रतिवेदन मेरो नाम आयो, त्यो मैले थाहा पाउनु पऱ्यो। मलाई के भयो चार्ज, मलाई सोध्नु पऱ्यो नि। होइन, छोरी थाहै छैन। त्यो त मैले प्रतिवेदन आएपछि पनि मैले त्यो कल्पनै गरेको थिएँ, हेरेको पनि थिएन होइन। त्यो मिडियाहरू साथीहरू यहाँ आउनुभयो, ए तपाईँको पनि आएछ भने के आएछ, म त्यतिखेर थाहा पाएँ कस्तो होला आयो। जसले कसैलाई शङ्काको घेरामा लाग्छ र उसलाई चाहिँ प्रतिवेदनमा लेख्छ तर सोध्दैन। सबभन्दा प्रारम्भिक कुरा जसप्रति पत्रकारिता पनि त्यही हो नि। तपाईँ मेरो बारेमा न्युज गरेर तपाईँको भनाइ के छ भन्नुपर्छ नि, छाप्नु पऱ्यो, कोट अनकोट गर्नु पऱ्यो होइन। अनि आयोगले नगर्ने, कानुनको पालन गर्ने, संविधानको पालन गर्ने, अर्काको मानव अधिकार नहेर्ने।
आयोगले जारी गरेको प्रतिवेदनमा धेरै नै कैफियत रहेको भन्दै विरोधका स्वरहरू सुनिन थालेको छ। कतिपयले आयोगले बनाएको प्रतिवेदन सतही र हलुका भएको भन्दै प्रतिवेदनको नाममा मजाक गर्न नहुने तर्क गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।